जय श्रीराम, जय हनुमान। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुड ध्वजा कुडानिधि दामोदर माधव हे कृष्ण कमलपते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मामम आदौ रामतो भवानादिगमनं महत्तो मृगं कञ्चनं वैदेहरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिर्दलनं सागरतरणं लङ्कापुरी दहनं पश्चाद्रवणं कुम्भकर्ण हननं एतदि रामायणम्। देवता मानिससँग झुक्न चाहनुहुन्छ अथवा देवता मानिससँग झुक्नुहुन्छ, मानिस देवतासँग झुक्न चाहँदैन। मानिसलाई श्रीरामले बोलाउनुहुन्छ तर मानिस बोल्न चाहँदैन। देवताले मानिसलाई असाध्यै प्रेम गर्नुहुन्छ तर मानिसले वास्तै गर्दैन। जब मानिसमा दुःख कष्टको भुमरीमा पर्छ, हे भगवान यो के भएको, कुन जन्मको सजाय हो भने भगवानलाई नै हामीले दोष लगाउँछौँ। होइन, मैले त धर्म गरेकै छु, हरेक दिन मन्दिरमा गएकै छु, धूप दीप नैवेद्य चढाएकै छु, तर पनि मलाई किन यो विपदहरू आइपर्छ, किन मलाई यो विपदहरू आइपरेको होला भन्ने लाग्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण, नियमित रूपमा मन्दिर जानाले हाम्रो भित्र भएको नेगेटिभिटी बिस्तारै हट्दै जान्छ। मन्दिर जानुको एउटा महत्त्वपूर्ण कुरा छ, बिस्तारै हट्दै जान्छ र शरीरमा एक प्रकारको ऊर्जा बढेर आउँछ अनि जस्तो सुकै विपत्तिमा पनि साहस बढेर आउँछ। मन्दिर जानाले हाम्रो आस्था र विश्वासलाई विकास गर्छ। तर विश्वासलाई कायम राख्नको लागि हामीले विश्वासलाई कायम राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ हामी आफैमा यो कुराहरू भर पर्छ। मन्दिर के हो, प्रमुख कुरा हामीले ध्यान दिनुपर्छ, हाम्रो मनमा राख्नुपर्छ। मन्दिर के हो? मन्दिर आस्थाको केन्द्र हो, जहाँ धेरै मानिसहरूको आस्था हुन्छ, त्यहाँ भगवानको बास हुन्छ। हाम्रो विश्वास बढाउन घरमा नित्य हामी पूजापाठ गर्नुपर्छ। अनि पूजापाठ घरको अभिभावकले गरिहाल्छ नि, अथवा आमा बुबा अथवा पतिले अथवा पत्नीले गरिहाल्नुहुन्छ भन्ने पनि लाग्न सक्छ। आफूभन्दा ज्येष्ठ नागरिकले घरमा पूजा गर्दा भइहाल्छ नि, कि मैले गर्नुपर्छ भन्ने लाग्न सक्छ। तर ध्यान दिनुहोस्, पूजा एकैजनाले गर्दा हुन्छ। आफूलाई मनपर्ने हरेक देवी देवताको चालिसा पाठ साधना प्रति व्यक्ति विशेषले गर्नुपर्छ। त्यसले हाम्रो हानि नोक्सान हुनबाट जोगाउँछ अनि शरीरमा विश्वासको ऊर्जा बढेर आउँछ। रामायणमा भनेको छ, जसले शास्त्रहरू नियमित रूपमा पढ्छ, जसले शास्त्रहरू नियमित रूपमा अध्ययन गर्छ, श्रीरामको कथा सुन्दछ अथवा त्यो व्यक्तिले कथाहरू सत्सङ्गमा भाग लिन्छ, त्यो मानिसलाई सामान्य मानिस भनेर नसोच्नु भनी रामचरित्र मानसमा बताएको छ। त्यसैले रामकथाको सत्सङ्गले हामीहरूको विश्वासलाई मजबुत बनाउँछ। देवता मानिससँग कसरी झुक्नुहुन्छ? अघि सुरुमा भएको प्रश्न यही नै थियो, देवता मानिससँग कसरी झुक्नुहुन्छ? एउटा उदाहरण विचार गरौँ। एउटा ठुलो कम्पनी, अनि त्यो कम्पनीको मालिकलाई तपाईँले सजिलै काम अराउन सक्नुहुन्न, किनभने त्यो व्यक्ति कम्पनीको ठुलो मालिक हो। सानोभन्दा सानो काम अथवा पल्लो टेबलको पेपर मलाई यता दिनुहोस् त भन्न सक्नुहुन्न, किनकि तपाईँ स्टाफ हुनुहुन्छ। त्यसैले सामान्य काम पनि अराउन सक्नुहुन्न। कम्पनीको मालिकले तपाईँको दुःख सुखको भावना, पीडा, कठिनाइसँग सरोकार राख्दैन। अनि किनकि उसलाई, कम्पनीको मालिकलाई आफ्नो कामसँगको मतलब छ, उसलाई काम चाहिएको छ, कामसँगको मतलब छ। भगवान भने बिल्कुल फरक हुनुहुन्छ।
भगवान एकदमै फरक हुनुहुन्छ, हामी मानिस जस्तो हुनुहुन्न। अनि उहाँ एकदमै फरक हुनुहुन्छ, मानिसभन्दा धेरै नम्र हुनुहुन्छ। उहाँले हाम्रो आवाज सुन्नुहुन्छ, जसले पुकार्छ उसलाई मद्दत गर्न तयार हुनुहुन्छ। हामी उहाँलाई पुकारिरहन्छौँ भने हाम्रो नजिक आउनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई उहाँले नै सम्हाल्नुहुन्छ। हामीले पुकार्छौँ भने हाम्रो नजिक आउनुहुन्छ। देवता यति धेरै दयालु हुनुहुन्छ कि तपाईँ साँचो मन र विश्वासले हे राम मेरो बिमारी निको पारिदिनुहोस्, तपाईँ निको हुनुहुन्छ, उहाँले निको पारिदिनुहुन्छ। तपाईँले दुःख हटाइदिनुहोस् भन्नुहुन्छ भने उहाँले त्यो दुःख पनि हटाइदिनुहुनेछ। मलाई भूत प्रेत राक्षसले दुःख दिएको छ, यसलाई हटाइदिनुहोस्, त्यो पनि हटाइदिनुहुन्छ। हे हनुमानजी मेरो गाडी अथवा वाहनको रक्षा गरिदिनुहोस्, गरिदिनुहुन्छ। मेरो छोराछोरीको प्रगति उन्नति गराइदिनुहोस् अनि बल बुद्धि विद्या शक्ति दिनुहोस् भनेर हामीले आफ्नो छोराछोरीको लागि हामीले उहाँलाई बिन्ती गर्छौँ भने, विश्वासद्वारा बिन्ती गर्छौँ भने त्यो सबै कुरा सम्भव छ। देवतासँग कुनै कुराको पनि असम्भव छैन। हाम्रो समाजभन्दा अथाह अथाह समझदार हुनुहुन्छ। देवताले मानिसको जीवनमा दुईटा कुरा पनि गरिदिनु हुँदैन। त्यो दुईटा कुरा चाहिँ दिनु हुँदैन। जस्तै त्यो के हो भने काटिसकेको कुरा जोडिदिनु हुँदैन र मरिसकेको व्यक्तिलाई उहाँले जीवित पारेर चमत्कार गरिदिनु हुँदैन। यदि जुन व्यक्तिको निधन भइसकेको छ त्यो व्यक्तिलाई पुनरुत्थान गराउनु हुँदैन, किनभने ऊ त्यो व्यक्ति अवश्य अवश्य मृत्यु भएको छ भन्ने उहाँलाई थाहा छ। त्यसैले गर्दा अरू सबै कुरा यस संसारमा भगवानको हातमा सबै कुरा सम्भव छ, कुनै कुरा पनि असम्भव छैन। कस्तो मानिसलाई सम्भव छैन भने जससँग पूर्ण विश्वास छैन, जो मानिस नास्तिक हो, त्यो व्यक्ति नास्तिक छ, उसलाई भगवानप्रतिको आस्थै छैन, यो ब्रह्माण्डको सृष्टिहरूप्रति कुनै आभासै छैन, यो पहिल्यै प्राकृतिक समयबाटै बनिआएको चलन हो भन्ने बुझ्छ भने त्यो व्यक्तिमा यस्तो कुराहरू सम्भव छैन। शरीरको दुःख, बिमार, विभिन्न प्रकारको भूत प्रेतले सताएको त्यस्तो कुराहरू हटेर जाँदैन। तर जसले विश्वास गर्छ त्यो सबै उहाँको हातमा, भगवानको हातमा असम्भव छैन। आस्था र विश्वासलाई बलियो र मजबुत बनाउन हरेक दिन धर्मशास्त्र अध्ययन गर्नुपर्छ। धर्मशास्त्र अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। महात्मा गुरुले अनि के भने, कथा वाचनमा के सुने मात्र होइन, शास्त्रमा के भनेको छ त्यसमा निर्भर हुनुपर्छ। कमसेकम एक दिनमा 30 मिनट भए पनि अध्ययन गर्ने गर्नुपर्छ। त्यसो गर्दा धर्मशास्त्रले जीवनको मार्ग दर्शन दिन्छ। धर्मशास्त्रले नै हाम्रो जीवनको मार्गहरू दिन्छ। हामी के गर्ने के नगर्ने भन्ने कुरा धर्मशास्त्रले तय गर्छ। हामीले अध्ययन चिन्तन मनन गर्छौँ भने, हामी जो कोहीले पनि अध्ययन मनन चिन्तन गर्छौँ भने उसले अवश्य भगवानको प्रेम प्राप्त गर्नेछ अथवा भगवानको शक्तिलाई आभास गर्नेछ। त्यो व्यक्तिको मनमा भगवानले मलाई साँच्चै ख्याल गर्नुभएको छ भनेर विश्वास गर्न सक्छ। संसारमा धन सम्पत्ति माया मोह कहिले त्यो कुराले हामीलाई छोड्दैन, फुर्सदिलो कहिल्यै हुँदैनौँ। जीवन जहिल्यै पनि व्यस्तता हुन्छ। त्यो व्यस्तताबाट पनि हामी 10 मिनट अथवा आधी घण्टा 30 मिनट भए पनि समय निकाली हनुमान चालिसा पाठ गर्छौँ वा मनन गर्छौँ भने बिस्तारै हामीले ईश्वरीय शक्तिहरू प्राप्त गर्छौँ।
हाम्रो गलत आचरण, दुर्व्यसनी, मदपान जस्तो गम्भीर कुरालाई छोड्न सक्छौँ। स्वास्थ्यकार भएर हामी उदाहरणीय जीवन बिताउन सक्छौँ। कसरी भन्दा आध्यात्मिक कुराले गर्दा, आध्यात्मिकमा विश्वास गर्दा। आफ्नो विश्वास बलियो बनाउनुहोस्। समाजको दूषित वातावरणदेखि कहिले विचलित नहुनुहोस्। मानिसहरूको जीवन अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ छ। मानिस भएर जन्मनु महत्त्वपूर्ण छ। देवताहरूलाई पनि मानव भई जीवन धारण गर्न लालच हुन्छ अनि लालच बढेर आउँछ। भगवानले पनि मानवको जीवन धारण गर्न पाउँदा उत्साहित, अत्याधिक खुसी हुनुहुन्छ। त्यसरी यस्तो हुनेछ भनेर कसले भन्नुभएको छ त भन्दा श्रीरामले नै भन्नुभएको छ। उहाँ श्रीरामले बताउनु भएको छ। अनि हामी जन्मनु र मर्नुको मात्र जीवन होइन। हामी जन्मन्छौँ, हाम्रो जीवनको अन्त मृत्यु हो अथवा हाम्रो मर्नु, त्यतिमा मात्रै हाम्रो सबै कुरा सकिँदैन। त्यसकारणले मरेपछि कहाँ जाने हो भन्ने प्रश्न महत्त्वपूर्ण छ। हामी यस जीवनमा हामी छौँ, यस संसारमा हामीले हर कर्महरू गरिरहेका छौँ, तर निश्चित छ हामी मर्छौँ। मरेपछि हामी कहाँ जान्छौँ, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। हामी मरेपछि कस्तो हुने, के हुने भन्ने कुरा हामीले आफैले तय गर्नुपर्छ। किनभने हामीसँग अन्तस्करण छ। म भित्र पनि अर्को एकजना व्यक्ति छ। हामीले उहाँ त्यो व्यक्तिको कुरा सुन्यौँ भने मृत्यु पश्चात पनि हामीले शान्ति पाउँछौँ, शान्ति पाउँछौँ। हामीले त्यस समयपछि पुनः हामीले जीवन प्राप्त गर्न सक्छौँ। जय श्रीराम।